नमस्कार, यहाँहरूलाई आजको कक्षामा कार्यमूलक अनुसन्धान प्रस्तावना लेखन कसरी गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। जसमा कार्यमूलक अनुसन्धान प्रस्तावनामा हामीले अघिल्लो सेसनमा छलफल गरे अनुसार सबैभन्दा पहिला टपिक्स छान्नुपर्ने हुन्छ, जसमा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गराउन मेरो प्रयास भन्ने एउटा टपिक्स मैले छानेको छु र यहाँ जसले अनुसन्धान गर्ने हो त्यो अनुसन्धानकर्ताको नाम यहाँ राख्नुपर्ने हुन्छ टपिक्सभन्दा पछाडि। र त्यो प्रस्तावना लेखनमा सुरुमा टपिक्स छानिसके पछाडि त्यसको एउटा जुन खाका अनुसार सुरुमा पृष्ठभूमि तथा समस्याको कथन, जसलाई हामी background and statement of the problem भन्छौँ। यसमा चाहिँ यहाँहरूले सबैभन्दा पहिला पृष्ठभूमिमा एक्सन रिसर्च भनेको के हो, एक्सन रिसर्च किन गरिएको छ, त्यसको आवश्यकता के हो र कुन सन्दर्भमा गरिएको छ भन्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ। भने दोस्रो चरणमा गइसकेपछि त्यो तपाईले छान्नु भएको शीर्षक वास्तविक समस्या हो, किन त्यो समस्या हो भन्ने बारेमा मुख्य समस्यालाई एउटा वाक्यमा लेखिन्छ, जसलाई हामी समस्याको कथन भन्दछौँ। यहाँ अध्ययन अध्यापन गराउँदा आउने समस्याको पहिचान, समस्या समाधान तथा सुधारका उपाय पत्ता लगाउन गरिने खोजमूलक कार्यलाई नै कार्यमूलक अनुसन्धान भनिन्छ भनेर परिभाषा लेखिएको छ। यो अनुसन्धान शिक्षकले आफ्नो निर्णय एवं कार्यको गुणात्मक उन्नतिका लागि प्रयोग गरिने अनुसन्धान हो। एउटा असल शिक्षकले शिक्षणका क्रममा आइपर्ने समस्याहरू पहिचान गर्दै उक्त समस्याको समाधान गरी शिक्षणमा सुधार गर्न सिकारु, सिकाइ र गुणस्तरमा ध्यान दिनुपर्ने हुन्छ। कक्षा कोठामा कार्यमूलक अनुसन्धानको सन्दर्भमा मैले अध्यापन गराउँदै आएको विद्यालय धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत श्री अचने माध्यमिक विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रमलाई पूर्ण एवं प्रभावकारी रूपमा कार्यान्वयन गराउन सकेको छैन। उक्त विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने मनचाहेले यस कार्यमूलक अनुसन्धान प्रस्तावना तयार गरिएको छ। अब यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हरफमा प्रस्तावना लेख्दाखेरि यसरी लेखियो भने हामीले प्रतिवेदन तयार गर्दाखेरि कार्यमूलक अनुसन्धानको प्रतिवेदन तयार गरिएको छ भनेर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाल सरकारले हाल कक्षा 1 देखि 3 सम्म 100%, कक्षा 4 र 5 मा 50% र 6 र 7 मा 40% को नीतिलाई अवलम्बन गरिसकेको छ। मैले कार्यान्वयनका लागि गरेको प्रयास बावजुद पनि अपेक्षित सुधार गर्न नसकेकोले सुधारका लागि सोही विषयलाई अगाडि सारेको छु। कार्यमूलक अनुसन्धानका लागि चयन गरिएको समस्याको कथन निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गराउने मेरो प्रयास भन्ने रहेको छ। यहाँ चाहिँ यहाँहरूले टपिक्स लेख्नुपर्ने हुन्छ र त्यो किन समस्या नै हो भन्ने कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ। अब आयो समस्याको पहिचान वा पुष्टि, जसलाई आइडेन्टिफिकेसन अफ the problem भनिन्छ। यस विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको पाइएन। यस सम्बन्धमा कार्यान्वयन गर्ने शिक्षकहरूमा एकातर्फ अवधारणात्मक अस्पष्टता छ भने अर्कोतर्फ यो कार्यक्रम अति आवश्यक, सहज रूपमा गर्न सकिने र उपयुक्त छ भन्ने कुरामा सकारात्मक सोचाइ पनि विकास हुन सकेको छैन। तालिमको आवश्यकता र प्राप्त तालिमको कक्षा कोठामा प्रयोग हुन नसक्दा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गराउन सकिएन भन्ने समस्याको पहिचान वा पुष्टि रहेको छ। यसमा यहाँहरूले त्यो किन समस्या हो भनेर जस्टिफिकेसन दिनुपर्ने हुन्छ। त्यस्तै सम्भावित कारणहरूमा त्यो किन समस्या रह्यो भन्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ। यस विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नुका विभिन्न कारणहरू हुन सक्छन्, जसलाई निम्न बमोजिम टिपोट गर्न सकिन्छ। म आफै निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम सम्बन्धमा पोख्त नभई यसप्रति सकारात्मक सोचको विकास गराउन नसकेको र मूल्याङ्कन प्रक्रियाको बारेमा सहज र सरल तरिकाले सिकाउन नसकी प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको हुन सक्छ। भन्नाले अनुसन्धानकर्तामा पनि त समस्या रहन सक्छ नि। जुन एक्सन रिसर्च विद्यार्थीमा मात्रै होइन, विद्यालयमा मात्रै होइन, सम्बन्धित व्यक्तिको विज्ञताको कारणबाट पनि त्यो समस्या हुन सक्छ। ती कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धमा उनीहरूले तालिम, गोष्ठी आदिबाट प्राप्त गरेका ज्ञान सिप अपुरो भई कठिन भएको हुन सक्छ। यस सम्बन्धमा आवश्यक सन्दर्भ सामग्रीहरू पर्याप्त नभएकाले प्रभावकारी रूपमा कार्यान्वयनमा बाधा भएको हुन सक्छ। यसको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा विद्यालय व्यवस्थापन समिति एवं प्रधानाध्यापकले महत्व नदिएका कारण प्रभावकारी कार्यान्वयन नभएको हुन सक्छ। अनुगमन एवं सुपरिवेक्षण कम प्रभावकारी भएको हुन सक्छ। यो अनुमानका आधारमा यो यस्तो कारणबाट यो भएको हुन सक्छ भन्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ भने त्यस्तै ग नम्बरमा समस्या समाधानका सम्भावित उपायहरू के के हुन सक्छन् भन्ने कुरा उल्लेख गर्नुपर्छ। यस विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि तपसिलका उपायहरू उपयुक्त हुन सक्छन्। निरन्तर विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा विज्ञहरूसँगको सहयोग लिई यससँग सम्बन्धित सन्दर्भ सामग्रीहरूको अध्ययन गरी यसको अवधारणा, महत्व र मूल्याङ्कन गर्ने सरल र सहज प्रक्रिया सिकाउन पर्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धी प्रभावकारी रूपमा सञ्चालन भइरहेका अन्य विद्यालयको अभ्यास र अध्ययन छलफल गर्ने, प्रशिक्षक एवं विवेशलाई यसको धारणा, आवश्यकता र महत्व बोध गराई प्रभावकारी कार्यान्वयनका लागि उपयुक्त वातावरण सिर्जना गर्न प्रेरित गर्ने तथा अनुगमन र सुपरिवेक्षणमा वृद्धि गर्ने जस्ता सम्भावित उपायहरू उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै एक्सन रिसर्चको दोस्रो स्टेपमा कार्यमूलक अनुसन्धानका उद्देश्यहरू, जसमा अब्जेक्टिभ्स अफ the action रिसर्चमा उद्देश्य दुईटा, तीनवटा, कतिवटा उद्देश्य राखिएको छ, ती कुराहरू क्लियरसँग अथवा स्पष्ट हुने गरी राख्नुपर्ने हुन्छ। अचने माध्यमिक विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम कार्यान्वयन नहुनका कारणहरू पहिचान गर्ने, निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम कार्यान्वयनका लागि सरकारहरू अलाहरूबाट सुझावहरू सङ्कलन गरी कार्यान्वयन गराउन पहल गर्ने। त्यस्तै त्यो उद्देश्य प्राप्तिका लागि उपाय एवं विकल्पको प्राथमिकीकरण के के हुन सक्छन् त, त्यो कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। यससँग सम्बन्धित समस्याहरूमा समाधानका लागि उल्लेखित उपायहरूमध्ये प्रभावकारी तथा बढी योगदान गर्न सक्ने विकल्पहरूको निम्न बमोजिम प्राथमिकता क्रममा निर्धारण गरिएको हुन्छ। यहाँ सबैभन्दा पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ मुख्य त्यसको आवश्यकताका आधारमा, महत्वको आधारमा चाहिँ प्राथमिकता क्रम निर्धारण गर्नुपर्ने हुन्छ। यहाँ निरन्तर विद्यार्थी मूल्याङ्कनको अवधारणा, आवश्यकता र महत्व बोध गराई मूल्याङ्कन गर्ने सरल एवं प्रभावकारी तरिका सिकाउने। त्यस्तै प्राथमिकता क्रम नम्बर 2 मा प्र एवं विवेशलाई कार्यक्रम प्रभावकारी बनाउन उपयुक्त वातावरण निर्माण गर्न प्रेरित गर्ने र प्राथमिकता क्रम नम्बर 3 मा निरीक्षण र अनुगमनलाई बढोत्तरी गर्ने। अब कार्यमूलक अनुसन्धान विधि, जसलाई methodology for conducting action research भनिन्छ, यस सूक्ष्म अनुसन्धानका लागि सरकार अलाहरू गाउँपालिकाको शिक्षा अधिकृत तथा गाउँपालिकाका सबै विद्यालयका प्रलाई म्यासेन्जरमा क्यास लागू नहुनका कारण र लागू गर्ने अपनाउनु पर्ने उपायहरूको खोजी गरिनेछ। यसमा चाहिँ यहाँहरूले कुन विधि प्रयोग गर्ने हो, कसरी तथ्याङ्कहरू सङ्कलन गर्ने हो, सूचनाहरू सङ्कलन गर्ने हो, त्यसको बारेमा उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै अचानै माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षकहरूसँग क्यास लागू नहुनका तीनवटा कारण र लागू गर्न अपनाउनु पर्ने तीनवटा उपायहरू लिखित रूपमा प्रश्नावली निर्माण गरी उत्तर सङ्कलन गरिनेछ। उनीहरूसँग छलफल तथा अन्तर्क्रिया तथा कारण पहिचान र सुझावहरू सङ्कलन, विगतका अभ्यास तथा फाइलहरूको अवलोकन गरिनेछ। तथ्याङ्क सङ्कलन, विश्लेषण र व्याख्या। यस अनुसन्धानको क्रममा सरकार अलाहरू गाउँपालिकाको शिक्षा अधिकृत तथा गाउँपालिकाको सबै विद्यालयमा 32 जना प्रमध्ये केही प्रसँग म्यासेन्जरबाट क्यास लागू नहुनका कारण र लागू गर्न अपनाउनु पर्ने उपायहरू खोजी गरिनेछ। त्यस्तै अचानै माविका विवेश, अध्यक्ष, प्र तथा शिक्षकहरूसँग क्यास लागू नहुनका तीनवटा कारण र लागू गर्न अपनाउनु पर्ने तीनवटा उपायहरूको लिखित रूपमा प्रश्नावली निर्माण गरी उत्तर संकलन गरिनेछ। उनीहरूसँग छलफल तथा अन्तर्क्रिया तथा कारण पहिचान र सुझावहरू संकलन, विगतका अभ्यासहरूको तथा फाइलहरूको अवलोकनबाट प्राप्त सूचना अभिलेखीकरण गरिनेछ भनेर यसमा चाहिँ त्यही माथिका विधिहरूलाई स्पेसिफिक बनाउनु पर्ने हुन्छ। त्यस्तै नम्बर 5 मा रहेको छ प्राप्ति, संगठन र कार्ययोजना निर्माण, Organizations of finding and preparations of the action plan. के के प्राप्त भए त सूचनाहरू, तथ्याङ्क संकलन गरेर त्यो तथ्याङ्कबाट विश्लेषण र व्याख्या गर्ने क्रममा हाम्रो निष्कर्ष के आयो त त्यसलाई एउटा संगठित रूपमा उल्लेख गर्नुपर्ने हुन्छ र त्यसैका आधारमा कार्ययोजना पनि बनाउनु पर्ने हुन्छ। यस अनुसन्धानका क्रममा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयन हुन नसक्नुका समस्या र समस्या समाधानका उपायहरू निम्न अनुसार अभिलेखीकरण गरिनेछ। क्यास लागू नहुनका कारणहरू र क्यास लागू गर्न अपनाउनु पर्ने समाधानका उपायहरू। अब आयो कार्ययोजना। अब हामीले प्राप्ति, संगठन, त्यसपछि गएर अर्को कार्ययोजना निर्माणका क्रममा जुन योजना बनाउँछौँ त्यो योजना कुनै एउटै चक्रमा टुङ्गिन पनि सक्छ, नटुङ्गिन पनि सक्छ। यहाँ हामीले यो प्रथम चक्रको रूपमा एउटा कार्ययोजना प्रस्तुत गरेका छौँ, जसमा निरन्तर विद्यार्थी मूल्याङ्कनको अवधारणा, महत्व र मूल्याङ्कन गर्ने प्रक्रियाको तरिका बारेमा सेसन डिजाइन गरी अभिमुखीकरण सञ्चालन गर्ने, किनकि त्यहाँ तालिम व्यवस्थापनका कुराहरू उल्लेख गरिएको छ। क्रम संख्या 1 मा आवश्यकता उल्लेख गर्ने, के गर्ने, के को आवश्यकता छ, जस्तै प्रोफाइलमा निरन्तर विद्यार्थी मूल्याङ्कन समावेश गर्ने, अनि कसले गर्ने, अनुसन्धानकर्ता, शिक्षक र कक्षा शिक्षक, कहिले गर्ने 2077 असोज तेस्रो हप्ता, कसरी गर्ने अभिमुखीकरण कार्यक्रम सञ्चालनका लागि सेसनमा सो विषय समावेश गर्न छलफल, सहभागितात्मक र निष्कर्ष निकाल्ने, आवश्यकता पहिचानका कुरा आयो। अर्को निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धमा सेसन डिजाइन गर्ने, अनुसन्धानकर्ता, शिक्षक प्र र कक्षा शिक्षक, जसमा कक्षा 1 देखि 7 सम्मका शिक्षकहरू, यो 2077 साल कार्तिक पहिलो हप्तामा सहजीकरणलाई व्यवस्थित र प्रभावकारी बनाउन विज्ञसँग सहयोग लिएर सन्दर्भ सामग्रीहरूको अध्ययन गरेर, त्यस्तै गरेर तालिम सेसन सञ्चालनमा शिक्षा अधिकृत अनुसन्धानकर्ता, शिक्षक प्र र कक्षा शिक्षक, कक्षा 1 देखि 7 सम्म केही छिमेकी विद्यालयका प्रहरू तथा कक्षा शिक्षकलाई राखेर तालिमको सेसनहरू सञ्चालन गर्ने, जसमा 2077 साल कार्तिक तेस्रो हप्ता टाइम राखिएको छ र निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धी अवधारणा, आवश्यकता र प्रक्रिया स्पष्ट गर्न सेसन डिजाइन अनुसार गर्ने भनेर राखिएको छ। अब यो त भयो एउटा कार्ययोजना। अब कार्यान्वयन पक्षमा हामीले जुन प्रस्ताव गरेका योजनाहरू बमोजिम चाहिँ अभिमुखीकरणको सेसन अनुसारका चाहिँ कार्यक्रमलाई सञ्चालन गरिनेछ भन्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै अवलोकनमा अभिमुखीकरण कार्यक्रममा संलग्न शिक्षकहरूको मूल्याङ्कन गरी उनीहरूको सक्षमता, सन्तुष्टि र आफ्नो आत्ममूल्याङ्कनका मूल्याङ्कन आदिका आधार लिई कार्यक्रमको अवलोकन र अभिलेखीकरण गरिनेछ। प्रतिबिम्बन भनेको चिन्तन, जो हामीले यो तीनवटा अघिल्ला चरणहरू योजना, कार्यान्वयन र अवलोकनका पक्षहरूमा योजना कस्तो रहे, आफूले बनाएको योजना सफल भयो कि भएन, त्यसलाई कार्यान्वयन गर्न सकियो कि सकिएन, अवलोकनबाट के के नतिजाहरू प्राप्त भयो, ती कुराहरूलाई चिन्तनका रूपमा उल्लेख गर्नुपर्ने हुन्छ, जसमा यस कार्यक्रमको सञ्चालन पश्चात शिक्षकहरूमा निरन्तर विद्यार्थी मूल्याङ्कनको अवधारणा, आवश्यकता एवं महत्व र निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने प्रक्रियाको बारेमा प्रष्ट भएको अवस्था देखिनेछ। उनीहरूको निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धमा सकारात्मक सोचको विकास हुनेछ। फलस्वरूप यस विद्यालयमा अपेक्षित रूपमा प्रभावकारी रूपले निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयन भएको हुनेछ भनेर उल्लेख गर्नुपर्ने हुन्छ भने रिपोर्ट लेख्दाखेरि चाहिँ भएका कुराहरूलाई उल्लेख गर्नुपर्छ। र नम्बर 6 मा रहेको छ निष्कर्ष तथा कक्षा कोठामा यसको प्रयोग। हाम्रो यो अनुसन्धान, सूक्ष्म अनुसन्धान जुन कार्यमूलक अनुसन्धान गरियो, त्यो अनुसन्धानबाट के कुरा प्राप्त भयो, प्राप्ति भएका कुराहरू र त्यसपछि त्यसलाई कक्षा कोठामा कसरी प्रयोग गर्न सकिन्छ र आगामी कक्षाहरूमा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ। यस विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धमा विज्ञहरूसँग सहयोग लिई यससँग सम्बन्धित सन्दर्भ सामग्रीको अध्ययन गरी प्रयोग गर्न सकिनेछ भन्ने कुरा उल्लेख गरिएको छ। र त्यसपछि यहाँहरूले यसरी त्यो आफ्ना स्टेपहरू पुरा गरिसकेपछि लास्टमा अनुसूची लेख्नुपर्ने हुन्छ। त्यो अनुसूचीमा प्र तथा शिक्षकहरूसँग गरिएका प्रश्नावली र प्राप्त नतिजाहरू अथवा सूचना संकलन गर्नका लागि तयार गरेका प्रश्नावलीहरू के के छन् भन्ने कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै अचानी माध्यमिक विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम कार्यान्वयन नहुनका कुनै तीनवटा कारणहरू बताउनुहोस्। निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यक्रम कार्यान्वयन गर्न के गर्नु पर्ला, कुनै तीनवटा सुझाव दिनुहोस् भनेर यहाँ उल्लेख गरिएको छ। र यो प्रश्नका आधारमा अथवा यो प्रश्नावलीका आधारमा चाहिँ हामीले सूचना संकलन गरेर अनि त्यसको आधारमा अनि समाधानको उपायहरू खोज्दै एउटा निष्कर्षमा हामी पुगेका छौँ। यो भयो एउटा प्रपोजलको नमुना। हस्, धन्यवाद।